सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
Hello friends, how are you? I am very well. I hope all of you are also quite well. Today in this video, I have brought a small motivational speech that helps you to speak language fluently in very short period of time. I hope you can learn English language very well just making the good practices by observing the people who speak English language very well and fluently. Keep watching this channel and keep learning English language. Best of luck from my side. English भाषा के एकदमै गाह्रो छ त बोल्नको लागि? के एकदमै धेरै प्रकारको कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै समय लाग्छ त इङ्ग्लिस सिक्नको लागि? विभिन्न प्रकारका प्रश्नहरू यहाँ उब्जिन सक्छ। तर म के भन्न चाहन्छु भने वास्तवमा यदि तपाईँले इङ्ग्लिस एकदमै भित्रीबाट, भित्री आत्माबाट यदि तपाईँले डिजायर गर्नुहुन्छ भने र तपाईँमा जुन एउटा भन्छौँ नि जोस र जागर र भित्र चाहना हुन्छ, भित्रबाट जुन एउटा चाहना निस्केर आउँछ, त्यस्तो प्रकारको इन्ट्रेस्ट यदि जागेर आयो भने पक्कै पनि तपाईँले 2 महिनादेखि 3 महिनाको भित्रमा तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजलाई एकदमै राम्रोसँग तपाईँले बोल्न सक्नुहुन्छ। हुन त 2-3 महिनाभित्रमा त्यति राम्रो फ्लुएन्सी नआउन पनि सक्छ, तर गर्दै जाँदाखेरि 2-3 महिनामा धेरै राम्रोसँग तपाईँले बोल्न सक्नुहुन्छ। अझ पनि 3 महिनापछि त 6 महिनाभित्रमा त तपाईँले फ्लुएन्टली बोल्न सक्नुहुन्छ इङ्ग्लिस। त्यो मेरो चाहिँ अनुभव हो। एउटा म उदाहरण दिन चाहन्छु 5 वर्षको बच्चाको लागि। त्यो 5 वर्षको बच्चा चाहिँ कसरी अङ्ग्रेजीमा फरेर बोल्छ, कसरी उसले आफ्नो मनको कुराहरू, मनमा लागेका कुराहरू, मनमा उब्जिएका कुराहरू सजिलैसँग उसले व्यक्त गर्न सक्छ। किन भन्दाखेरि कारण छ, उसलाई चाहिँ ग्रामरको रुलहरू पनि आउँदैन, उसले कुनै किताब पनि पढेको छैन, उसले चाहिँ कुनै इन्स्टिट्युट पनि जोइन गरेको हुँदैन, तैपनि उसले चाहिँ अङ्ग्रेजीमा एक्सप्रेस गर्न सक्छ आफ्नो मनको भावनाहरू। त्यो कसरी भयो त भन्दाखेरि यसको बारेमा चर्चा गर्छु। त्यसै कारणले गर्दाखेरि त्यो सानो बच्चा जुन 5 वर्षको बच्चा हो त्यसले अङ्ग्रेजी सिक्यो, कसरी सिक्यो र त्यसरी हामीले कुनै इन्स्टिट्युट जोइन गरेर ठुल्ठुलो किताब पढेर ग्रामरका रुल्सहरू घोकेर चाहिँ पक्कै पनि हाम्रो अङ्ग्रेजी बोलाइमा चाहिँ फ्लुएन्सी आउन सक्दैन। अङ्ग्रेजी फ्लुएन्सी ल्याउनको लागि चाहिँ विभिन्न तरिका रहेको छ। यहाँहरूमा चाहिँ म यहाँ दुईटा तरिका भन्न गएको छु, धेरै नै महत्त्वपूर्ण तरिका रहेको छ। पहिलो तरिका रहेको छ अब्जर्भेसन र दोस्रो रहेको छ प्र्याक्टिस, हैन। अब हामीले सबभन्दा पहिले के छ भने अब्जर्भेसनमा ध्यान दिनुपर्ने हुन्छ। अब्जर्भेसनमा पनि दुईटा कुरा आउँछ। अब्जर्भेसनमा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ रिएक्सनहरू हुन्छ, रियाक्सनहरू छ। जुन तपाईँले अब्जर्भेसन कसलाई गर्ने त सबभन्दा पहिले त इङ्ग्लिस स्पिकरलाई तपाईँले अब्जर्भ गर्नुपर्ने हुन्छ। जस्तै एउटा सानो बच्चाले आफ्नो बुवालाई आमालाई अब्जर्भ गर्छ र कसरी बुवा आमाले बोल्नुहुन्छ भाषा, कसरी शब्दको प्रोनाउन्स गर्नुहुन्छ, कसरी सेन्टेन्सहरू स्ट्रक्चर बोल्नुहुन्छ, त्यो कुरा सानो बच्चाले एब्जर्भ गरे जस्तै, सानो बच्चाले सिके जस्तै चाहिँ हामीले चाहिँ जुन व्यक्तिले अङ्ग्रेजी बोलिरहेको छ उहाँलाई चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ, उहाँबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ र उहाँहरूको एक्सन के हो, उहाँहरूको एक्टिभिटिज के हो, उहाँहरूको रियाक्सन के हो, त्यो सम्पूर्ण कुराहरू अनुभव हुन जान्छ र यसरी हामी भित्र चाहिँ इङ्ग्लिस डेभलप हुँदै जान्छ। अब अर्को कुरा के आउँछ भन्दाखेरि अब्जर्भमा हामीले टेलिभिजनलाई वाच गर्न सक्छौँ, अब्जर्भ गर्न सक्छौँ। जस्तै टेलिभिजनभित्र चाहिँ विभिन्न प्रकारका इङ्ग्लिसका कार्यक्रमहरू आइरहेको हुन्छ, त्यो कार्यक्रमहरूलाई हामीले चाहिँ अब्जर्भ गर्न सक्छौँ, त्यसबाट सिक्न सक्छौँ। जुन भाषा बोलिरहेको छ त्यो भाषाको बारेमा हामीले अनुभव प्राप्त गर्न सक्छौँ, प्रोनाउन्सिएसनहरू सिक्न सक्छौँ, होइन। त्यसरी तपाईँले अब्जर्भ गर्ने क्रममा चाहिँ तपाईँले अब चाहिँ विभिन्न प्रकारको ड्रामाजहरू, विभिन्न प्रकारको इङ्ग्लिस मुभिजहरू तपाईँले देख्न सक्नुहुन्छ, गेमहरू वाच गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ एकदमै सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजहरू प्रयोग गरिएको हुन्छ, त्यो ल्याङ्ग्वेजको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी जुन अब्जर्भ गर्ने कुरा छ, जहाँ जहाँ तपाईँले मौका पाउनुहुन्छ त्यहाँ तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज जहाँ प्रयोग भएको छ त्यो कुरालाई तपाईँले राम्ररी नै अब्जर्भ गर्नुहोला। त्यसपछि दोस्रोमा आउँछ प्र्याक्टिस। अब तपाईँले के के अब्जर्भ गर्नुभयो त त्यो अब्जर्भ गरेको कुरालाई अब तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यदि तपाईँले अब्जर्भ गरेको कुरालाई प्र्याक्टिस गर्नुभयो भने त्यो अब्जर्भ गरेको कुनै पनि काम लाग्दैन, त्यो चाहिँ इन्टरटेनिङको रूपमा मात्रै तपाईँले लिन सक्नुहुन्छ। हेर्नुभयो, वाच गर्नुभयो, तर त्यसबाट सिक्नुभयो, तर सिकेको कुरालाई यदि तपाईँले चाहिँ आफ्नो जिब्रोलाई प्र्याक्टिस गर्नुहुन्न भने त्यो प्रोनाउन्सिएसन जुन तपाईँले अब्जर्भ गर्नुभयो, सिक्नुभयो, त्यसलाई चाहिँ तपाईँले आफ्नो मुखबाट बोल्नुहुन्न भने पक्कै पनि त्यो इफेक्टिभ रहँदैन पक्कै पनि। त्यस कारणले हामीले अब्जर्भ गरेको कुराहरू, सिकेका कुराहरू, देखेका कुराहरूलाई अब हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब प्र्याक्टिस गर्ने पनि विभिन्न प्रकारका तरिकाहरू रहेको छ। प्र्याक्टिस कसरी गर्ने त? पहिलो प्र्याक्टिस त जे जे तपाईँले सिक्नुभयो त्यो चाहिँ बोल्नुहोस्, होइन। एक्लै भएको बेलामा तपाईँले बोल्न सक्नुहुन्छ। जस्तै यदि तपाईँले चाहनुहुन्छ भने मिरर हुन्छ, त्यो मिररलाई आफ्नो अगाडि राख्नुहोस् र मिररमा तपाईँ बोल्नुहोस्। मिररमा अर्को आफैले आफैसँग कुराकानी गर्नुहोस्, होइन, प्रश्न गर्नुहोस्, उत्तर गर्नुहोस्, विभिन्न प्रकारका तर्क वितर्कहरू गर्नुहोस्, लजिकहरू दिनुहोस्, होइन। इङ्ग्लिसमा बेधडक त्यहाँ चाहिँ निडर भएर तपाईँले प्र्याक्टिस गर्नुहोला पक्कै पनि। र त्यस्तै गरिकन अर्को रहेको छ रिडिङ न्युज पेपर्स। तपाईँले रिडिङ न्युज पेपर्स भयो र न्युज पेपरलाई बिहान बिहानै उठेर तपाईँले एकदमै लाउडली रिड गर्नुहोस्, जोडले त्यो वर्डहरू होइन। प्रोनाउन्सिएसन मिस्टेक भए पनि तपाईँले त्यो न्युज पेपरको अर्थहरू, वर्डको अर्थहरू, सेन्टेन्सको अर्थहरू नबुझे पनि तपाईँले त्यसलाई चाहिँ के गर्नुहोस् भने अध्ययन गर्नुहोस्। अध्ययन गर्नुभन्दा पनि तपाईँले त्यसलाई रिड गर्नुहोस्, लाउडली पढ्नुहोस् होइन। र कम्तीमा 10 मिनट 20 मिनटसम्म डेली तपाईँले प्र्याक्टिस गर्नुहोस्। जब जब तपाईँले समय पाउनुहुन्छ त्यति बेला चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै विभिन्न प्रकारको स्टोरी बुक्सहरू, एसेज बुक्सहरू, तपाईँसँग कुनै आर्टिकलहरू होला, त्यो आर्टिकलको बारेमा तपाईँले चाहिँ कुनै म्यागजिनबाट अथवा न्युज पेपरबाट, बुक्सबाट तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरी तपाईँले कुनै चिजको बारेमा चाहिँ तपाईँले आफ्नो लाइफको बारेमा, तपाईँ आफ्नो दिनचर्याको बारेमा, कसैको बारेमा पनि तपाईँले लेख्ने प्रयास गर्नुहोस् पक्कै पनि। त्यसबाट पनि तपाईँको के हुन्छ भन्दाखेरि इङ्ग्लिस बोल्ने जुन स्ट्रक्चरहरू हुन्छ त्यो चाहिँ डेभलप भएर जान्छ। यसरी तपाईँले यी कुराहरू गर्नुहुन्छ भने पक्कै पनि तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजलाई फ्लुएन्टली बोल्न सक्नुहुन्छ सजिलैसँग। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला, त्यस्तै सेयर पनि गर्नुहोला। साथै तपाईँले आफ्नो अनुभव चाहिँ तपाईँको जिज्ञासा जे रहेको छ त्यो चाहिँ भिडियोको कमेन्टमा लेख्नुहोला।